दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। प्रधानमन्त्री बालेन शाह बारेमा विश्वकै राजनीतिक व्यक्तित्वहरूबीच चर्चा चलिरहेको सुनिन्छ। शक्ति सम्पन्न मुलुकहरू पनि नेपालका प्रधानमन्त्री बालेन शाह बारेमा आशावादी छन्, भयभीत पनि छन्। कोही हरेक दृष्टिकोणबाट आइरहेका छन् विचारहरू। र आज मैले एउटा बौद्धिक फोरममा नेपालका प्रधानमन्त्री बालेन शाह बारेमा गम्भीर चर्चा भएको बारेमा प्रस्तुति दिन गइरहेको छु। दर्शकवृन्द, अन्तर्राष्ट्रिय फोरम, विश्वकै थिङ्क ट्याङ्कहरू उपस्थित भएको फोरम, जुन फोरममा बहसको केन्द्रबिन्दुमा छन् नेपालका प्रधानमन्त्री बालेन शाह। अरू केही विषय छैन उनीहरू। संसारकै अमेरिका, भारत, चीन, पाकिस्तान, जापान लगायतका विभिन्न मुलुकहरूको उपस्थिति छ। त्यो उपस्थिति बीचको बहसको केन्द्रबिन्दुमा नेपालका प्रधानमन्त्री बालेन शाह छन्। यो नेपाली हुनुको नाताले कति गौरवको विषय हो, हामी अलिकति पूर्वाग्रही नबनेर विचार गरौँ। नेपाली हुनुको नाताले निश्चितै पनि नेपालको प्रधानमन्त्रीको बारेमा चर्चा परिचर्चा हुन्छन्, समीक्षा हुन्छन् र उप्रति आशावादी हुन्छ। अझ विश्वकै बौद्धिक जगत जब नेपालको प्रधानमन्त्रीप्रति आशावादी भएको सन्देश हामी सामु आइपुग्छ, त्यो सन्देशले आम नेपालीलाई खुसी तुल्याउनु स्वाभाविक पनि हो। यही विषयमा आज मैले चर्चा गर्न गइरहेको छु। दर्शकवृन्द, Nepal Institute for International Cooperation and Engagement नाम गरेको संस्था हो। भर्चुअल अन्तर्क्रिया कार्यक्रम हो। त्यसमा संसारका विभिन्न मुलुकका विज्ञहरू सहभागी थिए। उनीहरूको एउटा चासो थियो, व्यक्तिगत विचारबाट बालेन शाह परिचालित हुन्छन् वा प्रणाली सामूहिक विचारबाट परिचालित हुन्छन्, मुख्य महत्त्वपूर्ण पक्ष यो हो भन्ने उनीहरूको लगभग लगभग निष्कर्ष जस्तो देखिएको छ। अमेरिकाको प्यासिफिक फोरमका निर्देशक डाक्टर रब योर्क यो छलफलमा सहभागी हुनुहुन्थ्यो। छोटो अवधिमै राजनीतिक दाउपेचभन्दा दीर्घकालीन स्थिरतालाई प्राथमिकता दिनुपर्ने उहाँको सुझाव थियो। उहाँले चीन र भारत बीचको सन्तुलन कायम गर्ने नेपालको दृष्टिकोणलाई व्यवहारिक आवश्यकताको रूपमा स्वीकार गर्नुपर्ने र भू राजनीतिक जटिलताका बावजुद अमेरिकाले नेपालसँग सक्रिय चासो र संलग्नता कायम राखेको जानकारी पनि गराउनुभयो। यो सर्वाधिक चासोको विषय हो। चीन र भारत बीचमा छ नेपाल, यो त कुनै नयाँ कुरो भएन, यो भौगोलिक अवस्थितिले नै स्पष्ट गरिसकेको विषय हो। तर यो अवस्थितिकै कारणले गर्दाखेरि यो मुलुककै सामरिक महत्त्व विश्वले देखिरहेको छ। खास गरी अमेरिकाको निम्ति अहिले नेपालमा उपस्थिति जनाउनु नै अमेरिकाको निम्ति महत्त्वपूर्ण उपलब्धि ठानिरहेको छ। अमेरिकाले उसले समेत बालेन शाहको बारेमा चर्चा गरिरहेको छ र प्रशंसाका शब्दहरू खर्च गरिरहेको छ। दर्शकवृन्द, त्यसैगरी चीनका अन्तर्राष्ट्रिय मामिलाका जानकार डाक्टर झाङ जियाडोङ उपस्थित हुनुहुन्थ्यो। उहाँले नेपालको जेनजी आन्दोलनलाई घरेलु सरकारी सङ्कटको रूपमा विश्लेषण गर्नुभयो। घरेलु सरकारी सङ्कट, यसले विश्वलाई कुनै असर गर्दैन भन्न खोजिएको हो। यो जेनजी आन्दोलनलाई चीनले अत्यन्तै तटस्थ र व्यवहारिक रूपमा लिएको उहाँको विचार थियो। उहाँले नेपालको नेतृत्वलाई युवा शक्ति र राष्ट्रिय परिवर्तनको प्रतीकका रूपमा व्याख्या गर्नुभयो। नेपालको सार्वभौमसत्ता र स्थिरताप्रति चीनको निरन्तर समर्थन रहेको जियाडोङले उल्लेख गर्नुभयो। बालेन सरकार सकारात्मक परिवर्तन गर्न सक्षम हुने विश्वास पनि उहाँले व्यक्त गर्नुभएको छ। उहाँले बीआरआई परियोजनाहरू जस्तै सीमापार सडक, ऊर्जा सहयोग परियोजना र जनस्तरको सम्बन्धलाई दुवै देशबीच, खास गरेर चीन र नेपालबीच अगाडि बढाउनु पर्नेमा जोड दिनुभएको छ। त्यसैगरी भारतका पूर्व उपराष्ट्रिय सुरक्षा सल्लाहकार पंकज शरणले, उहाँ बौद्धिक व्यक्तित्वमा पनि गनिन्छ भारतमा, फागुन 21 गते सम्पन्न निर्वाचनको परिणाम नेपालका लागि नयाँ सुरुवात भएको उल्लेख गर्नुभयो। यो राजतन्त्र पछिको सङ्क्रमणकालपछि नयाँ चरण रहेको उल्लेख गर्दै शरणले जेनजी आन्दोलन निर्वाचनमा रूपान्तरण भएको र पुरानो पुस्तालाई विस्थापित गर्दै युवा प्रधानमन्त्रीको उदय भएको भन्दै प्रधानमन्त्री बालेन शाहको सकारात्मक चर्चामा उहाँले पनि शब्दहरू खर्च गर्नुभयो। प्रधानमन्त्री मात्र होइन, सांसद तथा अन्य मन्त्रीहरू पनि युवा नै रहेकाले यसले आशा जगाएको भन्दै सरिनले धेरै उत्साह र उच्च अपेक्षाहरू उत्पन्न गरेको पनि जनाउनुभयो। इरान र युक्रेन युद्ध जस्ता बाह्य सङ्कटका कारण नेपालले आर्थिक र सामाजिक चुनौतीहरूको सामना गरिरहेको र नयाँ सरकारले चुनौतीहरूलाई समाधान गर्नुपर्ने भन्दै सरिनले फागुनमा सम्पन्न चुनावमा भारत कुनै कारक नरहेको दावी गर्नुभयो। मलाई यो विषयमा कुनै चर्चा परिचर्चा त भएकै छैन। फागुन 21मा सम्पन्न चुनावमा न भारतको संलग्नताको कतै प्रसङ्ग उठेको छ, न चीनको संलग्नताको, न अमेरिका वा अन्य कुनै मुलुकको संलग्नताको बारेमा नै चर्चा उठेको छ। तर भारतीय थिङ्क ट्याङ्क सरिनले अब यो तर्क किन राख्नु भएको उहाँले जान्ने कुरा हो। नेपालका लागि पूर्व भारतीय राजदूत मन्जीव सिंह पुरी पनि त्यो कार्यक्रममा सहभागी हुनुहुन्थ्यो। सामाजिक सञ्जाल र युवा पुस्ताको बढ्दो आकांक्षाले नेपालको राजनीति रूपान्तरण सम्भव भएको जनाउनु भयो। भारत नेपाल सम्बन्ध साझा सभ्यता, भूगोल, संस्कृति र गहिरो जनस्तरको सम्बन्धमा विशिष्ट रूपमा आधारित रहेको उहाँको दृष्टिकोण छ। उहाँले यो सम्बन्ध राजनीतिक मात्र नभई त्योभन्दा धेरै माथि रहेको पनि दावी गर्नुभयो। दक्षिण एसियामा नमुना देश पाकिस्तानको चर्चा गर्दै पाकिस्तानकै स्वतन्त्र अनुसन्धानकर्ता महिला नेत्री हुनुहुन्छ डाक्टर आमना खान सहभागी हुनुहुन्थ्यो कार्यक्रममा। आमना खानले नेपाललाई पाकिस्तानमा एक शान्त र मैत्रीपूर्ण राष्ट्रको रूपमा हेरिएको उल्लेख गर्नुभयो। विशेष गरी नेपालको स्वतन्त्र राष्ट्र नीति र भारत तथा चीन जस्ता ठूला छिमेकीहरूसँगको सन्तुलित सम्बन्धको बारेमा चर्चा हुने गरेको उहाँको टिप्पणी थियो। नेपाललाई क्षेत्रीय सहयोग र कूटनीतिक सन्तुलनका लागि दक्षिण एसियामा एक नमुना देशको रूपमा हेरिएको भन्दै डाक्टर खानले पाकिस्तानले नेपाल सरकारलाई विचारधाराको सट्टा स्थिरता, आर्थिक प्रदर्शन र ठोस नतिजाहरूको आधारमा मूल्याङ्कन गरेको उल्लेख गर्नुभयो। नेपालमा भएको डिजिटल आधुनिकीकरण र समावेशी विकासले गर्दा पाकिस्तानमा नेपालको थप आकर्षण बढाएको उहाँले उल्लेख गर्नुभयो। खानले द्विपक्षीय सम्बन्धलाई अझ गहिरो बनाउनु पर्नेमा जोड दिनुभएको छ। त्यसैगरी बङ्गलादेश सेन्टर फर इन्डो प्यासिफिक अफेयर्सका कार्यकारी निर्देशक डाक्टर साहब इमान खानले सो कार्यक्रममा सहभागिता जनाउँदै निर्वाचनपछि बालेन नेतृत्वमा गठन भएको सरकारको जमेर प्रशंसा गर्नुभएको छ। बालेनको व्यक्तिगत इमान्दारी तथा जनआकांक्षा वास्तविकतामा परिणत भएको उल्लेख गर्दै उहाँले वर्तमान सरकारमा फेसबुक जस्ता प्लेटफर्ममा बढी नियमित बैठकहरू जस्ता औपचारिक संस्थागत अभ्यासको अभाव तथा वैचारिक जगको कमी देखिएको टिप्पणी गर्नुभयो। अर्को मुलुक मालदिप्सबाट अन्तर्राष्ट्रिय मामिलाका जानकार सौजन शरीफले कार्यक्रममा सहभागिता जनाउनु भएको थियो। उहाँले नेपालको नेतृत्वलाई युवा प्रेरित सुधार उन्मुख कार्यमा केन्द्रित रहेको रूपमा मालदिप्सले हेरिरहेको उल्लेख गर्नुभयो। युवा पुस्ताले राजनीतिक नतिजा निर्धारण गर्न महत्त्वपूर्ण भूमिका खेलिरहेको उल्लेख गर्दै उहाँले नेपालको कमजोर संस्थागत ढाँचा तथा बलियो प्रणालीको सट्टा नेताहरूमा व्यक्तिवादी चिन्तन बढी देखिएको हुनाले राजनीतिक जोखिम रहेको ठोकुवा नै गर्नुभयो। उहाँले यस अवस्थामा जनताको उच्च अपेक्षाहरू निरन्तर पुरा गर्नुपर्ने कठिनाइले यस्ता सुधारहरूलाई टिकाउनु पनि चुनौतीको रूपमा रहने उल्लेख गर्नुभयो। दीर्घकालीन टिकाउमा आशंका व्यक्त गर्दै रुसका अबेरलग एसियन इन्स्टिच्युट कोलम्बोका संस्थापक जर्ज कुकले नेपालको अवस्था श्रीलङ्का र बङ्गलादेशमा देखिएका राजनीतिक विद्रोहहरू जस्तै भएको उल्लेख गर्नुभएको छ। जनताको आक्रोशले राजनीतिक परिवर्तन ल्याए पनि त्यसलाई लामो समयसम्म टिकाइराख्न गाह्रो हुने उहाँको तर्क थियो। उहाँले केवल नेतृत्व परिवर्तन मात्र पर्याप्त नभई अर्थपूर्ण सुधारका लागि गहिरो र दीर्घकालीन संस्थागत रूपान्तरण आवश्यक रहेको दावी गर्नुभएको छ। उहाँले भन्नुभयो, एउटा ठूलो बाधा भनेको कठोर र प्रतिरोधी कर्मचारी तन्त्र तथा गहिरो जरा गाडेको भ्रष्टाचार हो, जसलाई चुनावपछि तुरुन्तै हटाउन सकिँदैन। सुधारहरू सफल हुनका लागि नेतृत्व र कर्मचारी तन्त्र दुवैको सोच परिवर्तन हुनुपर्ने कुरामा जोड दिँदै उहाँले प्रतिरोधी वा भ्रष्ट तत्त्वहरूलाई सम्बोधन गरिनुपर्ने, अन्यथा पुराना समस्याहरू फेरि देखा पर्न सक्ने उहाँको तर्क थियो। त यो तर्कलाई सम्बोधन गर्ने गरिकन बालन नेतृत्वको सरकारले अध्यादेशहरू ल्याएको छ नि दर्शकवृन्द। देशको आवश्यकता नै हो कि 8वटा जो अध्यादेशहरू राष्ट्रपतिबाट जारी गराउन प्रधानमन्त्री बालेन शाहले सफलता हासिल गर्नुभएको छ। दलहरूको व्यापक विरोध हुँदाहुँदै पनि र राष्ट्रपतिलाई प्रभावित गर्न दलका नेताहरूको अनवरत प्रयास हुँदाहुँदै पनि राष्ट्रपतिले संविधान सम्मत आएको अध्यादेशहरूलाई प्रमाणीकरण गरेर पठाइदिनु भएको छ। यसले विभिन्न क्षेत्रमा सिर्जना भएका पूर्ववर्ती सरकारहरूले विकास गरेका जो समस्याहरू छन् ती समस्याहरूलाई बेरोकटोक बिना अवरोध समाधान गर्नको निम्ति ल्याइएका अध्यादेशहरू हुन्। अब यो थिङ्क ट्याङ्कहरू जो छलफलमा सहभागी भएका छन्। जो अहिले भर्खर मैले चर्चा गरेँ, यो चर्चामा आएका जो सुझावहरू छन् त्यो सुझावहरूमा प्रतिक्रिया पनि आयो। दर्शकवृन्दहरूले सुन्नुभयो, ती पुरानो कर्मचारी तन्त्रले जरा गाडेको छ, त्यसलाई कसरी सम्बोधन गर्ने भन्ने कुरा सुधारको बाटोमा अगाडि बढिरहेको मुलुकको निम्ति ठुलो चुनौतीको विषय हुने उहाँले चर्चा गर्नुभयो। यही विषयलाई मध्यनजर गरेर नै प्रधानमन्त्री बालेन शाहले त्यो चुनौतीको सामना गर्नै नपरोस्, एकैपटक मैले पहिले पनि चर्चा गरेको थिएँ, 1594 जना राजनीतिक नियुक्ति पाएका व्यक्तित्वहरूलाई एकैपटक अध्यादेश मार्फत अवकाश दिने प्रक्रिया अवलम्बन गरियो। यसले पुरानो सत्ताको जो धङधङी थियो देशमा त्यसलाई भत्काउन त सफलता हासिल गर्यो। मैले धेरै पटक पहिलेदेखि भन्दै आएको थिएँ, यस्तो आँटिलो कदम भनेको 10 वर्षे जनयुद्धबाट विकसित भएको नेकपा माओवादीको तत्कालीन नेतृत्वमा हिम्मत हुनुपर्थ्यो। त्यो बेला नेपाली जनताले यस्तै खालको धक्कामूलक अभियानको अपेक्षा गरेका थिए, तर त्यो बेलाको माओवादीको नेतृत्व प्रचण्डमा सीमित थियो। जुन रूपमा आफूलाई रूपान्तरित गर्दै जानुभयो माओवादी जनयुद्धबाट आएर उहाँले ठ्याक्कै क्रमभङ्गता त भन्नुभयो, क्रमभङ्गताको नाममा एमालेकरण गरेर काङ्ग्रेसीकरण गरेर नेकपा माओवादीलाई बर्बादीको खाडलतिर पुर्याइदिनु भयो, जसले गर्दा उहाँका सबै जनयुद्धकालीन प्रतिबद्धताहरू, जनयुद्धकालीन योगदानहरू, जनयुद्धकालीन भूमिकाहरू, जनयुद्धकालीन सपनाहरू सबै ध्वस्त बनाएर छोडिदिनु भयो उहाँले। त अहिलेको अवस्था जो बालेन नेतृत्वको सरकार आएको छ, 40-41 दिनमै सरकारको नेतृत्व गरेको 2 महिना पनि बित्न पाएको छैन, अझ 1.5 महिना बित्न पाएको छैन, बालेन नेतृत्वको सरकारले नेपाली जनतामा आशा जगाएको छ। केही धक्कामूलक कार्यक्रमहरू गर्दाखेरि पुराना राजनीतिक दलका नेताहरूले बीजारोपण गरेको जो व्यथिति थियो, त्यो व्यथितिलाई भत्काउनको निम्ति अलिकति शक्ति प्रयोग गर्ने क्रममा सुकुम्बासीहरूमाथि अलि आतताई व्यवहार भयो कि, अलि आतंककारी व्यवहार भयो कि, अलि राज्य आतंक भयो कि भन्ने जस्तो देखिएको छ। विश्लेषण गर्नेहरूले पनि त्यसरी विश्लेषण गरिरहेका छन्। तर गहिराईमा पुगेर ती क्षेत्रहरूमा जहाँ जहाँ डोजर चलाइए, मैले दर्शकवृन्द हिजो आफै पनि म कुदेँ, ती डोजर चलाइएका ठाउँहरूको अवस्था के हो त वास्तविकता भन्ने कुरो बुझ्दाखेरि वास्तवमा सार्वजनिक जग्गामा निर्माण गरिएका घरहरू भत्किएका छन्। केही स्थानीय नागरिकहरू जो वरपर छेउछाउका नागरिकहरूसँग जसका घरहरू भत्किएका छैनन्, जग्गाधनी प्रमाण पूर्जा भएका कारणले गर्दा उहाँहरूका जग्गाहरू नभत्किएको पनि जानकारी गराउनु भयो। तथापि सार्वजनिक जग्गाका छेउछाउका जग्गाधनी प्रमाण पूर्जा भएका घरहरू ठिङ्ग उभिएका छन् बिचमा, उनीहरूलाई समेत साँघुरो गराउने गरिकन सार्वजनिक जग्गामा ठुला ठुला भौतिक संरचनाहरू खडा गरेर अवरोध गर्ने काम गरिएका थिए। ती सबै भत्काउने काम भएको रहेछ भन्ने कुरा देखियो, जसले गर्दा एउटा त वातावरण खुकुलो बनाएको छ, बस्ती उजाड भयो त्यो एउटा पाटो भयो, तर बस्ती बसाल्नेहरू को हुन् भन्ने कुरा यति बेला गहन विश्लेषणको विषय बनिरहेको छ। युद्धबाट आएका राजनीतिक दलका नेताहरूले व्यथितिपूर्ण तरिकाले जथाभावी बस्ती बसालेको शक्तिको आडमा, त्यो बेलाको युद्धको धङधङ्गी थियो, जनयुद्धको धङधङ्गी, धङधङ्गीको प्रयोग गरेर त्यो युद्धको बल प्रयोगबाट जबरजस्ती बस्ती बसाल्ने काम भएको कुरा पनि स्थानीयवासीहरूबाट कतिपय ठाउँहरूमा त्यो जानकारी पाइयो। त्यसकारण यो अहिले जो शक्ति प्रयोगको कुरो आइरहेको छ, यो शक्ति प्रयोग गर्दा यदा कदा कतै त्यो शक्ति प्रयोगबाट निर्दोष व्यक्तिहरू पनि पीडित हुन पुगेका छन्, यो देखियो। त्यसरी पीडित भएका व्यक्तिहरूको स्पष्ट पहिचान गरेर उनीहरूलाई राहत उपलब्ध गराउने, उनीहरूको उद्धार गर्ने र उनीहरूलाई छिटोभन्दा छिटो बालेन नेतृत्वको सरकारले व्यवस्थित गर्नुपर्छ भन्ने माग त छँदैछ, तर गर्दैछ भन्ने जानकारी पनि मैले प्राप्त गरिरहेको छु। सरकारसँग निकटस्थ सूत्रले मलाई जानकारी गराएअनुसार सुकुम्बासीहरूको समस्या समाधान गर्ने, सम्बोधन गर्ने सवालमा बालेन नेतृत्वको सरकार चिन्तनशील भएर लागेको छ। कसैले शङ्का गर्नै पर्दैन। यसलाई सम्बोधन गर्न विलम्ब गरियो अथवा यसलाई सम्बोधन गर्न सकिएन भने राष्ट्रिय स्वतन्त्र पार्टीको राजनीति नै समाप्त हुने सम्भावना पनि त छ। त्यसकारण पनि राष्ट्रिय स्वतन्त्र पार्टीको निम्ति त यो सुकुम्बासी समस्यालाई सम्बोधन गर्नुपर्ने त बाध्यता नै हो, जिम्मेवारी छँदैछ। जिम्मेवारी सँगसँगै यो बाध्यता हो। बाध्यता किन मैले भनिहालेँ कि यसलाई सम्बोधन गर्न सकिएन भने यही कारणले राष्ट्रिय स्वतन्त्र पार्टीको राजनीति पनि पूर्ववर्ती सरकारका नेतृत्वमा रहेका राजनीतिक पार्टीका नेताहरूको जस्तै हुन्छ। त्यसकारण यो बौद्धिक व्यक्तित्वहरू, विभिन्न मुलुकका व्यक्तित्वहरूको उपस्थितिमा भएको चर्चा बारेमा नेपालको कर्मचारी तन्त्र जो पुरानो संयन्त्र छ त्यसलाई कसरी सम्बोधन गरेर जाने भन्ने जो चिन्ता व्यक्त गरिएको छ, प्रधानमन्त्री बालेन शाहले अध्यादेश मार्फत आफ्नो बाटो सुनिश्चित गरिसक्नु भएको छ। त्यसैगरी ब्रसेल्स स्थित नेपालका लागि युरोपेली सङ्घ प्रतिनिधि मण्डलका पूर्व उपप्रमुख जोएल डिभोनेट सो कार्यक्रममा उपस्थित हुनुहुन्थ्यो। हालै ठुलो परिवर्तन भए पनि यसमा ठुल्ठुला चुनौती रहेको उहाँको दाबी थियो। उहाँले भन्नुभयो, भ्रष्टाचार, नातावाद र रोजगारीको अभावका कारण जनता, खास गरी युवाहरू नेपालमा निराश छन्, जसले गर्दा धेरै विदेश पलायन भइसकेका छन्। नेपालको अर्थतन्त्र रेमिट्यान्समा चलिरहेको छ, जुन दिगो छैन भन्ने कुरा स्पष्ट छ, उहाँको भनाइ थियो। सामाजिक सञ्जालले जनताको निराशा र परिवर्तनको मागलाई बढावा दिए पनि जनताको आकांक्षालाई छिटो पुरा गर्न गाह्रो हुने देखिएको र त्यसले जनतामा थप निराशा ल्याउने उहाँको तर्क थियो। त्यसैगरी दक्षिण कोरियाका कोरिया नेसनल डिप्लोमेटिक एकाडेमीका डाक्टर योङचुक चोले पनि कार्यक्रममा सहभागिता जनाउनु भएको थियो। उहाँले पनि दिगो सुधार एउटै चुनावी विजयबाट प्राप्त हुन नसक्ने दावी गर्नुभएको छ। तथापि नेपाली जनता आशावादी छन्। फेरि लोकतन्त्रलाई प्रत्येक पुस्ताले रक्षा गर्नुपर्दछ र नेपालको नयाँ सरकारले आफ्ना सुधारका एजेन्डाहरूलाई संस्थागत गर्ने गम्भीर चुनौती सामना गर्नुपर्ने उहाँको सुझाव रहेको छ। उहाँले कोरियाको जस्तो विगतको सङ्घर्ष नदोहोरियोस् भनेर सुझाव पनि राख्नुभयो। यद्यपि कोरियाली मिडियाले नेपालमा भएको परिवर्तनलाई प्रशंसा गरेको र नेपाली राजनीतिक इतिहासको आँधीको रूपमा कोरियाली सञ्चार माध्यमहरूले चर्चा गर्ने गरेको पनि सो कार्यक्रममा जानकारी गराउनु भएको छ। डाक्टर चोले कोरियाली दृष्टिकोणबाट हेर्दा वित्तीय अनियमितताका कारण नेपालका गृहमन्त्री र नातावादका कारण श्रम मन्त्रीको छिटो राजीनामाले कोरियामा सन् 1987देखि बारम्बार देखिएको प्रवृत्तिलाई उद्धरण गरेको सम्झना गर्नुभएको छ। होराइजन युनिभर्सिटी कलेज युएईका प्रोफेसर डाक्टर हेबातल्लाह एडमले नेपालको वर्तमान नेतृत्व परम्परागत राजनीतिक तथा अभिजात वर्गभन्दा फरक रहेको दावी गर्नुभयो। यो जो नेपाली जनताको बुझाइ छ त्यही बुझाइ युएईका प्रतिनिधिले गर्नुभएको छ। बालेन जस्तो नेतृत्वले विशेष गरी सार्वजनिक सहभागिता विस्तार गर्न र बढी समावेशी उत्तरदायी शासनलाई अगाडि बढाएको कारण विश्वकै ध्यान खिच्न सफल भएको दावी गर्नुभयो। यो अत्यन्त सकारात्मक टिप्पणीको रूपमा यो टिप्पणी आयो। दर्शक, नेपालको बारेमा अन्तर्राष्ट्रिय सञ्चार माध्यमले सकारात्मक सन्देश दिएको उल्लेख गर्दै उहाँले यो परिवर्तनले सरकारबाट भविष्यमा हुने अपेक्षाहरूबारे बृहत्तर बहस गराउन मद्दत पुग्ने दावी पनि गर्नुभयो। नेपालमा चीनको बढ्दो प्रभाव जापान हडसन इन्स्टिच्युटका फेला सातोरु नागाओले दावी गर्नुभयो। नेपालको राजनीति बारेमा उहाँको यो दृष्टिकोण अरूको भन्दा नितान्त पृथक रह्यो। उहाँले नेपालमा चीनको बढ्दो आर्थिक र राजनीतिक उपस्थिति जापानका लागि चिन्ताको विषय भएको निरर्थक कुरा पनि गर्नुभयो उहाँले। फेरि यस्ता पात्रहरू पनि आइदिन्छन्, कुनै ठुलो कुरा होइन। यहाँ कुनै देशको प्रभाव छैन भन्ने कुरा बालेन नेतृत्वको सरकारले स्पष्ट गरिसकेको छ। किनभने लिपुलेख प्रकरणमा बालेन नेतृत्वको सरकारले कूटनीतिक नोट सार्वजनिक गरेर चीन र भारतलाई त खबरदारी गरिसकेको छ नि। चीनको त्यस्तो डरलाग्दो उपस्थिति भइदिएको भए लिपुलेख भारतले कब्जा जमाउँदै गर्दा चीनले त विरोध जनाउनु पर्ने हो नि त भारतको। चीन समेत मिलेर नेपालको भूभाग लिपुलेखमा कब्जा जमाइयो। यसबाट के देखिन्छ त? भारत र चीन नेपालको निम्ति बराबर छिमेकी मुलुकहरू हुन्। यी दुवैले नेपालको भूमि अतिक्रमण नगर। नेपालको तर्फबाट बालेन नेतृत्वको सरकारले यो दृष्टिकोण स्पष्ट रूपमा सार्वजनिक गरिसकेको छ कूटनीतिक नोट मार्फत। नेपालले भारतसँग विशेष गरी सन्तुलित र सहयोगी सम्बन्ध कायम राखेको जापानले हेर्न चाहेको रे। अब यो अलि निरर्थक चर्चा जस्तो लाग्यो उहाँको। नेपालका लागि पूर्व राष्ट्रसङ्घीय शान्ति सल्लाहकार सिन्थिया पेड्रिकले जेनजी आन्दोलनपछि प्रधानमन्त्रीका रूपमा सुशीला कार्कीले निर्वाह गरेको भूमिकाको पनि प्रशंसा गर्नुभयो। त्यस्तै मेट्रोपोलिटन अटोनोमस युनिभर्सिटी मेक्सिकोका फर्नान्डा भासक्चेज बेलाले मेक्सिको मिडिया कभरेजमा नेपालबारे निरन्तर रिपोर्टिङको अभाव रहेको उल्लेख गर्नुभयो। बालेन शाह जस्ता युवा सुधार उन्मुख व्यक्तित्वहरूको उदयलाई नागरिक संलग्नता केन्द्रित शासनका रूपमा चर्चा गर्नुभयो उहाँले। नेपालको बदलिदो राजनीतिक परिदृश्यमा अन्तर्राष्ट्रिय चेतना बढ्ने मात्र नभएर मेक्सिको जस्ता समान शासन र आधुनिकीकरणका चुनौती झेलिरहेका देशहरूका लागि बालेन शाह प्रेरणा बन्ने उहाँको तर्क थियो। त्यसैगरी अर्जेन्टिनाका अन्तर्राष्ट्रिय सम्बन्ध विज्ञ डाक्टर प्याट्रिसियो माटेओ कार्मोडीले नेपालका हालैका राजनीतिक घटनाक्रमहरूलाई ल्याटिन अमेरिकामा समाज सुधारको बलियो उदाहरणका रूपमा हेरिएको उल्लेख गर्नुभएको छ। देशको लोकतान्त्रिक प्रक्रिया र शान्तिपूर्ण राजनीतिक सङ्क्रमणले अर्जेन्टिनाका अनुभवहरूसँग तुलना गर्दै उहाँले नेपालको परिवर्तनले महत्त्वपूर्ण पाठ विश्वलाई सिकाउने दावी गर्नुभएको छ। दक्षिण पूर्वी एसियाली सेन्टर अफ एक्सिलेन्स जर्मनीका वरिष्ठ कार्यक्रम अधिकृत लुकास मेयरले युक्रेनमा रुसी आक्रमणका कारण विश्वव्यापी विकास नीतिमा परिवर्तन आएको र जर्मनी जस्ता देशहरूले रक्षा र युक्रेनको समर्थनलाई प्राथमिकता दिइरहेको उल्लेख गरे। उनले युवा संलग्नता र बाहिरिया शैलीका नेताहरूको उदयबाट सञ्चालित नेपालको हालैको राजनीतिक विकासलाई परिवर्तनकारी र भ्रष्टाचार विरोधी आन्दोलनका रूपमा चित्रण गरिने उल्लेख गरे। यद्यपि वर्तमान सरकारले संरचनात्मक चुनौतीका कारण अपेक्षाहरू पूरा गर्नमा कठिनाई भोग्न सक्ने उनको तर्क थियो। Institute for National and International सेक्युरिटीका निर्देशक डाक्टर डार्को ट्रिफोनोभिकले नेपालको वर्तमान राजनीतिक व्यवस्था बढी जिम्मेवार र नागरिक केन्द्रित शासनतर्फको परिवर्तनलाई सङ्केत गरेको दावी गरे। स्थानीय तहमा सफल बालेन शाहको वास्तविक परीक्षा अब सुरु भएको उनको तर्क थियो। उनले यो गतिले दीर्घकालीन सुधार ल्याउन सक्छ कि सक्दैन भन्नेमा आशंका बढेको पनि जनाए। अन्तर्राष्ट्रिय सञ्चार माध्यममा नेपाल आर्मेनियाका अन्तर्राष्ट्रिय मामिलाका जानकार लियाना दास्यानले नेपालको वर्तमान राजनीतिक विकास आर्मेनियाको भेलभेट रिभोल्युसनसँग मिल्दोजुल्दो रहेको दावी गरिन्। त्यहाँ पनि परम्परागत पार्टीहरूप्रति जनआक्रोशले व्यापक प्रदर्शन र नयाँ नेतृत्वको उदय गराएको भन्दै उनले आर्मेनियाली मिडियामा नेपालका परिवर्तनहरूले सीमित कभरेज पाए पनि ब्लुमबर्ग र रोइटर्स जस्ता अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले यी विकासहरूलाई उजागर गरेको प्रश्न पारिन्। त्यसैगरी थाइल्यान्डका डाक्टर सुथिकर्ण किङकाउले नेपालको राजनीतिक रूपान्तरण दुवै देशबीच भविष्यमा हुन सक्ने सहयोगका बारेमा आफ्नो धारणा राखे। दुवै देशका युवा पुस्ताले सरकारको प्रकृति परिवर्तन गर्न खोजेको र नेपालले त्यसमा प्रमुख उदाहरण प्रस्तुत गरेको जनाए। यद्यपि उनले युवा पुस्ताका लागि देश चलाउन सजिलो नहुने कुरामा सचेत रहन पनि सुझाव दिए। युक्रेनमा रहेको इल्को कुचेरिभ डेमोक्रेटिक इनिसिएटिभ फाउन्डेसनका कार्यकारी निर्देशक पेट्रो बुर्कोभ्स्कीले युक्रेनमा नेपाललाई प्राय रोइटर्स, ब्लुमबर्ग र फाइनान्सियल टाइम्स जस्ता ठूला विश्वव्यापी मिडिया मार्फत मात्र जानकारी प्राप्त हुने गरेको सुनाए। नेपालले अन्तर्राष्ट्रिय मिडियासँग राम्रो सम्बन्ध बनाउनु पर्ने सुझाव दिँदै उनले युक्रेनी मिडियाले नेपालको नयाँ प्रधानमन्त्री बालेनलाई एक युवा भ्रष्टाचार विरोधी नेताको रूपमा प्रस्तुत गरिरहेको उल्लेख गरे। त्यसैगरी पोल्यान्डका अन्तर्राष्ट्रिय विज्ञ बारबरा काट्रियुकले पोल्यान्ड लगायतका युरोपेली देशहरू नेपालसँग डिजिटलाइजेसनमा सहयोग र आर्थिक सम्बन्ध बलियो बनाउन इच्छुक रहेको उल्लेख गरिन्। बहुमतको सरकार गठन हुनुलाई राजनीतिक गतिरोध अन्त्य गर्ने सकारात्मक कदमको रूपमा हेरिएको भन्दै उनले यो 2031 सम्म 100 बिलियन डलरको जिडिपी पुर्याउने जस्ता महत्वाकांक्षी लक्ष्यहरू पूरा गर्नेमा भने शङ्का व्यक्त गरेकी छिन्। उनले नयाँ नेताहरूमा सीमित परराष्ट्र नीतिको अनुभव र छिटो नतिजा नआएमा जेनजीले चलाएको राजनीतिक गति सुस्त हुन सक्ने उनको दाबी रह्यो। युनिभर्सिटास इस्लाम इन्डोनेसियाका डाक्टर हदजा मिन फदली रोबलीले बालेनको युवावस्था, इन्जिनियरिङ पृष्ठभूमि र स्वच्छ सरकारप्रतिको प्रतिबद्धतालाई असामान्य र इन्डोनेसिया र नेपाल बीचको द्विपक्षीय सम्बन्धलाई गति दिन आशाजनक भएको उल्लेख गरेकी छिन्। काठमाडौँमा इन्डोनेसियाको कन्सुलेटलाई पूर्ण दूतावासमा स्तरोन्नति गर्न पनि उनले माग गरेकी छिन्। यसरी दर्शकवृन्द, अन्तर्राष्ट्रिय फोरममै बालेन केन्द्रित बहसले नेपालको छवि त माथि उठाएकै हो नि त। यसरी इतिहासमै अहिलेसम्म नेपालका कुनै पनि सरकार प्रमुख वा नेपालका कुनै पनि राष्ट्र प्रमुखका सवालमा अन्तर्राष्ट्रिय फोरममा यस्तो चर्चा भएको इतिहास सुन्न, पढ्न, देख्न, लेख्न पाइएन। दर्शकवृन्द, यो पहिलो घटना हो, गौरवको कुरा हो। नेपालको प्रधानमन्त्रीको बारेमा विश्व फोरममै चर्चा चलिरहेको छ। त नेपाली जनताले आशाको केन्द्रबाट बालेन शाहलाई हेरिरहेका छन्, आशा गरिरहेका छन्, विश्वास गरिरहेका छन्, भरोसा गरिरहेका छन्, बालेन नेतृत्वको सरकारले केही गर्छ भन्ने कुरामा र बालेन नेतृत्वको सरकारले गल्ती गर्दैन भन्ने कुरामा पनि नेपाली जनता आशावादी छन्। किनभने अपार जनताको विश्वासका बीच उठेको नेतृत्व हो। धेरै जनताले मबाट आशा गरेका छन्, मबाट विश्वास गरेका छन्, मबाट भरोसा गरेका छन्। अरू राजनीतिक दलका नेताहरूले निराशा बढाएको अवस्थामा म एउटा आशाको केन्द्रमा छु। त्यसकारण पनि मैले गल्ती गर्न पाउने छुट मलाई छैन भन्ने कुरा स्वयं प्रधानमन्त्री बालेन शाहले बुझ्न सक्नुपर्छ। यति कुरा मात्र उहाँले बुझ्न सक्नु भएन भने त्यहीँबाट उहाँको पतन पनि सुरु हुन्छ। फेरि पतनको सुरुवात हुन नपाउनको निम्ति यही हो, बुझ्नै पर्ने विषय यही हो। नेपाली जनताको दुई तिहाई बहुमतले शक्तिमा पुर्याएका छन् त त्यो दुई तिहाई बहुमत नै प्रधानमन्त्री बालेन शाहको निम्ति प्रतिपक्ष पनि हो। अरू कुनै प्रतिपक्षीहरूसँग डराउनु पर्ने छैन, किनभने नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, श्रम संस्कृति पार्टी, यिनीहरूले बालेन शाहले जति राम्रो काम गरे पनि यिनीहरूको धर्म कर्म नै विरोध गर्ने काम, विरोध गरिरहन्छन् यिनीहरू। यिनीहरूले राम्रो कामको पनि समर्थन गर्दैनन्, नराम्रो कामको त झन् समर्थन जनाउने कुरै भएन। यिनीहरूलाई भ्रष्टाचार गर्न दिने हो भने, यिनीहरूको स्वार्थ हासिल गर्ने हो भने, यिनीहरूले गरेका सिफारिसका आधारमा बिचौलियाहरूको स्वार्थमा काम गरिदिने हो भने, भ्रष्टाचारीहरूलाई चोख्याइदिने हो भने यिनीहरू खुसी हुन्छ। जो संसदमा प्रतिनिधित्व गर्ने विपक्षी राजनीतिक दलहरू छन्, राष्ट्रिय पार्टीको रूपमा उपस्थित भएका पार्टीहरू, उनीहरूको चाहना यही हुन्छ बालेन नेतृत्वको सरकार छ। त्यसले गर्दा विपक्षी को हो? विपक्षी दुई तिहाई बहुमत दिएका जनता नै प्रधानमन्त्री बालेन शाह नेतृत्वको सरकारको निम्ति सशक्त विपक्षी शक्ति हो। यो विपक्षी शक्तिलाई वास्तविक विपक्षीको रूपमा मध्यनजर गर्दै यो विपक्षी शक्तिको चाहना के हो, यो चाहनालाई सम्बोधन गर्न अन्तर्राष्ट्रिय फोरमले पनि त सुझाव दियो। मैले यति बेर चर्चा गरेँ दर्शकबिन, यो चर्चाबाट पनि दर्शकबिनहरूले बुझ्नु भएको होला कि बालेन नेतृत्वको सरकारलाई अथवा राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वलाई जनअपेक्षा विपरीत कुनै पनि काम गर्ने छुट छैन। विगतकालमा भएका गरेका कामहरू बारेमा कुनै पनि राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वका विरुद्धमा कुनै चर्चा उठिहाल्छ भने पनि त्यसमा पनि जवाबदेही बन्नुपर्छ, जवाब दिनुपर्छ। मौनता साधेर बस्न हुँदैन। अहिले सुकुम्बासीहरूका बस्तीहरू उजाड भइरहेका अवस्थामा अथवा सार्वजनिक जग्गामा निर्माण गरिएका भवनहरू भत्काइएका अवस्थामा कतिपय राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूका, सांसदहरूका नाम पनि सार्वजनिक जग्गामा भवन निर्माण गरेका व्यक्तिहरू किन निशानामा परेन, बालेन शाहको डोजर यता किन गएन भन्ने किसिमका चर्चाहरू आइरहेका छन्। त्यसरी चर्चाको केन्द्रमा आइरहनुभएका जो सांसदहरू हुनुहुन्छ अथवा नेताहरू हुनुहुन्छ, सबैले जिम्मेवारी बोधका साथ जवाबदेहिता महसुस गर्नुपर्छ। प्रश्न उठ्छ भने त्यो प्रश्नलाई सम्बोधन गर्ने जिम्मेवारी सम्बन्धित नेताहरूको हो। जनताको अपेक्षा यही हो। आगे सबैलाई चेतना भया। हस्, नमस्कार। म निमकान्त पाण्डे।